राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी हुँदाहुँदै तपाईँले तपाईँ काँग्रेसी हो भनेर सोध्न मिलेन कि रास्वपालाई, होइन?
होइन, त्यही भन्छन् बाहिर हेर्नु न, तपाईँहरूको बारेमा कति खालको टिका टिप्पणी विश्लेषकहरूले भनेका छन्, यो सानो काँग्रेस हो भनेका छन्।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, मैले बारम्बार एउटा कुरा के भन्ने गरेको छु, रास्वपाले समस्या मात्रै दिएको छैन, विरोध मात्रै गरेको छैन, समाधान पनि दिएको छ। विरोधको राजनीति भनेको विरोधको राजनीतिले कहिले पनि उँभो लागिँदैन सर, कहिले कहिले पनि सर।
तर गाली गरेर त 84 हुँदैन नि, हेर्नु त।
एकदमै यो कुरामा म तपाईँको एकदम सहमत छु। हामीले
रास्वपाको उदय गाली गरेरै भएको हो भन्ने कुरा छ। तपाईँ फेरि
सर कसरी गाली गरेर भयो, गाली गरेर भयो
नेताहरूलाई गाली नगरे भए आज तपाईँको सभापति आज यो राजनीतिकको एउटा पार्टीको सङ्गठनको सभापति हुनु पाउने अवस्था हुन्थ्यो।
त्यो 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 सर, त्यो गाली गरेर भएको होइन नि, त्यो त जे छ
हिजो टिभीमा आउँदाखेरि नेतालाई गाली गर्नुभयो, आज नेता बन्नुभएको छ, टिभीले गाली गर्दै हुनुहुन्छ भन्ने कुरा प्रश्न त देखिया छ त।
सर, त्यो गाली गरे भन्दैन, त्यो गाली गरे भन्दैन।
अहिले जसरी जनताहरू आक्रोशित, युवाहरू अराजक भइरहेछन्, यो कारण भनेको रास्वपा हो भनेका छन् है।
रास्वपाले कहिले पनि गाली गरेर सरकार ढाल भन् अथवा चाहिँ यसलाई नेतालाई थुतेर पिट भन्, त्यस्ता शब्द बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका मान्छेले, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ शुभचिन्तकले कहिले पनि बोल्दैन। जुन रुखमा फल लागेको छ त्यही रुखमा ढुङ्गा हान्छन्, कुरा बुझ्नुभयो नि? जुन रुखमा फल छ नि त्यही रुखमा ढुङ्गा हान्ने हो के, फलै नराको रुखमा कसले ढुङ्गा हान्छ भने तपाईँले हान्नुहुन्छ? हान्नुहुन्न नि। आरोप र पुष्टिमा फरक हुन्छ सर। भोलिको दिनमा यस्तो नहोस् भनेर खबरदारी चाहिँ हामी गर्छौँ। फेरि हिजो अस्तिको घटनामा पनि विदेश जान्छु भन्दाखेरि अब त्यो अहिलेसम्म तथ्य बाहिर निस्केको छैन, अहिलेसम्म पनि कति दिन भइसक्यो नबित्दै फेरि हाम्रो एकजना शाह उहाँ जानुभयो, चर्लाईमा जानुभयो होइन, त्यो भयो। यो मान्छे हान्ने अनि 10 लाख दिएर चाहिँ हुँदैन सर, होइन?
अनि त्यस्तो होइन नि त, मान्छे मारेर 10 लाख दिन खोजा त होइन नि, हो र? तपाईँहरू फेरि यसलाई गलत परिभाषा नलगाइदिनुहोस् न।
क्षतिपूर्ति बरु नदिउन् न, आगामी दिनमा यस्तो घटनै नघटोस् न सर। राज्यको पनि 10 लाख जोग्यो यार, करोडौँ रुपियाँ राज्यको जोग्यो होइन, क्षतिपूर्ति नदिउन् न बरु आगामी दिनमा यस्तो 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 विषयमा चाहिँ अलिकति संवेदनशील भएर उभिदिउँ न।
तर अहिलेको जुन जसरी रास्वपा उदायो होइन, आजसम्मको गतिमा आउँदाखेरि चाहिँ एक किसिमको मान्छेले आशा भरोसै रूपमा हेरिरहेको थिए जनताले, हो के गर्छ कि रास्वपाले, अब युवाहरूले केही गर्ने भए भन्ने एउटा किसिमको आशा लिएर बसेका थिए। तर यसो बुझ्दै जाँदा त रास्वपा पनि एउटा सानो काङ्ग्रेसकै एउटा रूप रहेछ भनेका छन्। अब यो कतिको सत्य हो यो होइन? सानो काँग्रेस हो रास्वपा भनेको, अरू केही होइन, यो सानो काङ्ग्रेसै हो, यसमा केही भ्रम पर्नु पर्दैन भनेका छन्।
सर मैले बारम्बार काङ्ग्रेसी हो कि के हो त्यो होइन, त्यो चाहिँ नसोध्नु, त्यो प्रश्न अलि तपाईँको सुहाउँदो प्रश्न भएन होइन।
तपाईँहरू काङ्ग्रेसी हो?
राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी हुँदाहुँदै तपाईँले तपाईँ काङ्ग्रेसी हो भनेर सोध्न मिलेन कि रास्वपालाई होइन।
होइन, त्यही भन्छन् बाहिर हेर्नु न, तपाईँहरूको बारेमा कति खालको टिका टिप्पणी विश्लेषकहरूले भनेका छन्, यो सानो काँग्रेस हो भनेका छन्।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, मैले बारम्बार एउटा कुरा के भन्ने गरेको छु,
तपाईँहरूले पनि यसलाई सानो काङ्ग्रेसै भनेर हेर्नुहोस् क्या भन्ने कुरा यो हाम्रो।
सुन्नुहोस्, मैले बारम्बार एउटा कुरा के भन्ने गरेको छु भने हामी नेपालीले जहिले पनि डेलिभरी खोज्छौँ एकदम फास्ट है। हिजो हामी गृहमा हुँदाखेरि, हिजो हामी सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि हामीले गरेका हुँ नि त सर, त्यति बेला गरे होइन। 32वटै कतिवटा साइन त तपाईँको एक महिना नपुग्दै रवि दाइले ड्याङ ड्याङ निर्मला पन्तको ए नखोल्नुहोस् यो होइन, अनि होइन
होइन, साइन त उहाँले के के गरिदिनु भयो भन्ने कुरा नै आइरहेको छ नि, डाटा साटा के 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 दिने कुरामा पनि साइन गरिदिनु भयो भन्ने हल्ला आउँछ, त्यसको पनि जवाफहरू त त्यो आएन।
त्यसको पनि प्रमाण ल्याउनुहोस् त सर, त्यसको पनि प्रमाण ल्याउनुहोस् त। हल्ला त हल्ला त हो नि, रुमर त रुमर हो, हल्ला हल्ला हो होइन, गर्नुभयो नि त। के हो भने अहिले ठिक छ, अहिले हामी सरकारमा छैनौँ होइन। सरकारमा नभएपछि मैले यो कुरा अस्ति नै पनि भनेको थिएँ, सरकारमा नहुँदा के हुन्छ, हामीले डेलिभरी दिन सक्दैनौँ के। हामीले भनेको सम्बन्धित निकायमा गएर बोल्ने, कुनै कुराको पहल गर्ने, आफै साइन गर्ने ठाउँमा त हामी छैनौँ त, आफै ठाडो आदेश दिने ठाउँमा त हामी अहिले छैनौँ त। हामीले त तपाईँ त पहल गर्ने ठाउँमा हो नि त, जनताको विषयमा जनताको मुद्दामा बोल्ने ठाउँमा छौँ नि त हामी। त्यो त हामीले त गरिरहेछौँ त, बुझ्ने मान्छेले देख्ने मान्छेले त्यसलाई त गरेछ भनेर भनिरहेछन् नि।
होइन, रास्वपाले एक वर्षमा गरेको भनेको त सरकारको विरोध गर्ने कामभन्दा अरू केही गरेकै छैन भनेका छन्,
होइन सर, विरोध मात्रै होइन, सरकार यसरी जानुपर्छ भने विरोध त हिजो अरूले गरे, सरकार यसरी जानुपर्छ यो नै।
गाली गर्ने भन्दा अरू काम गरेकै छैन, जान्दै जान्दैन भनेका छन् यहाँ।
अँ सर, सरकार रास्वपाले समस्या मात्रै दिएको छैन, विरोध मात्रै गरेको छैन, समाधान पनि दिएको छ। यसलाई यसरी गर्नुहोस्, यसरी गर्दाखेरि तपाईँको सरकारकै भलो हुन्छ, समग्र नेपालीको भलो हुन्छ भनेर समाधानको बाटो पनि देखाएको छ सर रास्वपाले। विरोध मात्रै गरेको छैन। विरोध गरेको भयो भने विरोध मात्रै कहिले पनि रास्वपाले गर्दैन, समाधानको बाटो सँगसँगै दिएर गएको छ।
होइन, गाली नै गर्ने हो तपाईँहरूको पार्टी कार्यकर्ता नेताहरूले भन्ने कुरा पनि यो एकदमै स्पष्ट देखिया पनि छ क्या।
अब यस्तो हो सर,
पछिल्लो तपाईँहरूका केही हेर्नु, अस्ति तपाईँको यो कुमारी पार्टीको जुन एउटा घटनालाई लिएर तपाईँकै मान्य तोसीमा कार्कीको विषयमा कति धेरै आलोचित सहनु पर्यो, कति धेरै टिका टिप्पणी आउनु पर्यो होइन। 17,000 दुई भनिदिनु भयो क्या, 17,000ले भनेका त गणतन्त्र ल्याउनको लागि ज्यान आहुति दिएकालाई तपाईँले त्यस्तो खालको एउटा घटनामा जुन यो शहीदलाई चाहिँ एउटा अपमान गर्नुभयो भनेर कति खालको आरोप खेप्नु पर्यो। किन यो रास्वपा अलिकति सोचेर भन्दा काम गर्न नसक्ने अवस्थामा छ अथवा अलिकति के हो, आलो काँचो भएर नि यो समस्या आयो?
होइन सर, यसलाई आलो काँचो भन्दा पनि कतिपय कुराहरू हामीले हाम्रो दिमागले कतिपय कुराहरू यसलाई राम्रो गर्दौँ राम्रो गरौँ गरौँ भन्दा भन्दा पनि कतिपय ठाउँमा सानो अथवा ठुलो त्रुटि हुन जान्छ कि त्यो घटनालाई पनि मैले एउटा चाहिँ अब त्यसरी लिएँ होइन, कतै त्रुटि चाहिँ भएको हो कि भन्ने चाहिँ त्यो घटनालाई त्यसरी लिएँ। तर त्यो हाम्रो रास्वपामा आलो काँचो छ अथवा चाहिँ रास्वपाले विरोध मात्रै गर्छ, हामीले त बारम्बार भन्छौँ।
होइन, जसरी हुन्छ सरकारलाई गिराउनै पर्छ, सरकारलाई चाहिँ सरकारले राम्रो गरेकै छैन भन्ने पक्षमा चाहिँ देखाउनु पर्छ रास्वपा भनेर लागेको छ भन्ने छ क्या।
हाम्रो छैन सर, हाम्रो त्यो होइन सर। हेर्नुहोस्, विरोधको राजनीति भनेको विरोधको राजनीतिले कहिले पनि उँभो लागिँदैन सर, कहिले कहिले पनि सर।
तर गाली गरेर त 84 हुँदैन नि। हेर्नु त,
एकदमै यो कुरामा म तपाईँको एकदम सहमत छु। गाली गरेर विरोध गरेर कहिले पनि राजनीति हुँदैन। गाली गरेर कोही मान्छे चाहिँ म राजनीति गर्छु भने त्यो मान्छेको मूर्खता हो। हामीले
रास्वपाको उदय गाली गरेरै भएको हो भन्ने कुरा छ। तपाईँ फेरि
सर कसरी गाली गरेर भयो? गाली गरेर भयो
नेताहरूलाई गाली नगरे भए आज तपाईँको सभापति आज यो राजनीतिकको एउटा पार्टीको सङ्गठनको सभापति हुन पाउनुपर्छ हुन्थ्यो।
त्यो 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 सर, त्यो गाली गरेर भएको होइन नि, त्यो त जे छ
हिजो टिभीमा आउँदाखेरि नेतालाई गाली गर्नुभयो, आज नेता बन्नुभएको छ, टिभीले गाली गर्दै हुनुहुन्छ भन्ने कुरा छ।
सर, त्यो गाली गरे भन्दैन, त्यो गाली गरे भन्दैन।
प्रश्न त देखिया छ त।
गाली गरेको त्यो छुट्टै हो। गाली गरेको भनेको गाली गर्ने हो, कुरा बुझ्नुभयो नि। गाली गरेको भन्दा त्यसलाई जे कुरा छ त्यसलाई चाहिँ प्रश्न अगाडि राखेको भनिन्छ त्यसलाई। गाली गर ल, हिजो तपाईँको बालकुमारीको घटनामा सरकार ढल्नुपर्छ भनेर भन्ने त अथवा अब हाम्रो हातका पाँचै औँला बराबर हुँदैन होइन, तीमध्ये एउटा दुइटा कसैले भने होला कि सरकार ढल्नुपर्छ भनेर, तर रास्वपाले कहिले पनि
राजीनामै माग्नुभयो नि यहाँले त, गृहमन्त्री र प्रधानमन्त्री राजीनामा दिनुपर्छ, नैतिकता रूपमा बहने अवस्थै छैन नि भनिदिनु भयो नि।
त्यो त अब एउटा अहिले के भइदियो अलिकति सानो केही थियो राजीनामा माग्ने थेगो नै भइसकेको छ कि कुरा, थेगो नै भइसकेको छ।
अनि 10 लाख रुपियाँ तपाईँ सरकारले एउटा क्षतिपूर्ति बापत दिने रकमलाई तपाईँहरूले 10 लाख रुपियाँ दिएर हुन्छ, यो 10 लाख रुपियाँ एउटा मूल्य भनेर अफवाह फैलाइदिनु भयो।
त्यो त हो त, त्यो त हो त, त्यो त हो त।
जनतालाई अहिलेको अवस्थामा आउनलाई अहिले जसरी जनताहरू आक्रोशित, युवाहरू अराजक भइरहेछन्, यो कारण भनेको रास्वपा हो भनेका छन् है नेताहरूले। अब यसलाई कसरी बुझ्नुहुन्छ यहाँहरूले?
नेताहरूले सर, अब होइन, नेताहरूले भन्नुहुन्छ भने ठिक छ, सुन
उत्तेजित भाषण तपाईँहरू गरिदिने हुँदैन, पुरानोबाट काम छैन भन्ने, थुत्नुपर्छ, पिट्नुपर्छ, भेट्यो भने घेर्नुपर्छ भनेर आक्रोशित बनाउनु तपाईँहरू काम हो भन्नुभएको छ।
भन्दैन, भन्दैन सर, भन्दैन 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 भन्दैन, तपाईँ गलत बोल्दै हुनुहुन्छ। रास्वपाले जहाँसम्म मलाई थाहा छ, रास्वपाले कहिले पनि गाली गरेर सरकार ढाल भन् अथवा चाहिँ यसलाई नेतालाई थुतेर पिट भन्, त्यस्ता शब्द बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका मान्छेले, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ शुभचिन्तकले कहिले पनि बोल्दैन।
आरोप लाग्छ यहाँहरूलाई,
आरोप त सर लागिहाल्छ नि, आरोप भनेको मैले अहिले तपाईँलाई लगाइदिन्छु, ठुलो कुरो भएन नि त, पुष्टि गर्नु पऱ्यो नि त सर।
त्यत्तिकै लाउने कुरा हुँदैन नि। देशको चौथो ठुलो दल हो रास्वपा, यतिखेर अवस्थामा 21 जना संसद छ।
त्यही भएर त सर जुन रुखमा फल लागेछ सर, जुन रुखमा फल लागेछ त्यही रुखमा ढुङ्गा हान्छन्, कुरा बुझ्नुभयो नि। जुन रुखमा फल छ नि त्यही रुखमा ढुङ्गा हान्ने हो के, फलै नराको रुखमा कसले ढुङ्गा हान्छ भने तपाईँले हान्नुहुन्छ? हान्नुहुन्न नि। हो, त्यही भएर आरोप भनेको लाउन पाइन्छ, तर त्यसलाई पुष्टि गर्नु पऱ्यो नि त सर। आरोप त लाउन पाएँ, मैले अहिले लगाइदिन्छु, तपाईँलाई लगाइदिन्छु आरोप, तर मैले पुष्टि गर्न सक्दिनँ नि त होइन। आरोप र पुष्टिमा फरक हुन्छ सर, मैले त्यही भएर भनेको छु। हामीले गालीको राजनीति गर्दैनौँ। हो, कतिपय कुरामा हामीले सरकार विरुद्धमा अथवा सरकारको कतिपय कुरा चित्त नबुझ्दा त्यो कुरामा चाहिँ सरकारले यो ठाउँमा गलत गर्यो है, यसो गर्नु पर्थ्यो, भोलिको दिनमा यस्तो नहोस् भनेर खबरदारी चाहिँ हामी गर्छौँ। फेरि खबरदारी गर्ने तपाईँ हामी चाहिँ तपाईँ हाम्रो कर्तव्य हो, एउटा आम नेपालीको नाताले पनि हैसियतले पनि हाम्रो खबरदारी गर्ने कर्तव्य हो, तर कुरा बुझ्नुभयो नि। तर आरोप भनेको चाहिँ तपाईँको बिना प्रमाणको लगाएको आरोप हो, त्यो कुरा बुझ्नु नि। आरोप चाहिँ हामी लगाउँदैनौँ, आरोप लगाउँदैनौँ, त्यति चाहिँ ढुक्क छ।
भनेको यो आएको सबै आरोप मात्रै हुन्, त्यसो भए सत्यता छैन ती आरोपहरूमा।
सत्यता तबसम्म छैन जबसम्म उहाँले छानबिन गरेर पुष्टि गरिदिनु तबसम्म सत्यता छैन। पुष्टि भयो भने त गलत हो कि सही हो तपाईँले पनि थाहा पाइहाल्नुहुन्छ, हामीले पनि थाहा पाइहाल्छौँ।
ल पछिल्लो समय अब अलिकति सरकारकै यो काम गतिविधिको कुरामा जोडौँ न थोरै। जसरी बालकुमारी घटना घट्यो, त्यस पछाडि सर्लाहीमा 2 दिन अघि मात्रै फेरि एकजना युवाले ज्यान गुमाउनु परेको छ।
भद्र
अहिलेसम्मको अवस्थामा 3 दिन हुँदासम्म अहिलेसम्म त्यो शव उठेको छैन।
हजुर।
यद्यपि त्यहाँको पीडितलाई पनि सरकारको तर्फबाट चाहिँ राहत स्वरूप 10 लाख दिने घोषणा गरेको छ। फेरि यहाँहरूको असन्तुष्टि होला पक्कै पनि।
अब सर मैले यो असन्तुष्टि भन्दा पनि आज बिहान भर्खरै मैले एउटा न्युज पढेँ। के न्युज पढेँ भने जापानमा तपाईँको एउटा कीटनाशक औषधि कम्पनीले त्यो कीटनाशक औषधि बनाइसकेपछि त्यो कीटाणुहरूलाई त्यो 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 तपाईँको भनौँ न त्यो साना साना त्यो किराहरू हुन्छन् नि, त्यो किराहरूमाथि त त्यो त अध्ययन त गर्नु, एक्सपेरिमेन्ट त गर्नु पऱ्यो नि त। त्यो एक्सपेरिमेन्ट गर्दाखेरि त्यो सयौँ मरेका किराहरूलाई चाहिँ वर्षमा एक दिन चाहिँ श्रद्धाञ्जली दिँदो रहेछ के भनेको किराहरू के, जो भनेको हामीले बाटोमा हिँड्दा नदेखेर देखेर ए के अरे साङ्लो आयो यसलाई मार भनेर हामीले यसरी मारिदिन्छौँ, मच्छरलाई मार्छौँ कि कमिलालाई टेकेर कुल्चेर हिँड्छौँ होइन, त्यस्ता किराहरू के ती सानातिना किराहरूको चाहिँ लागि चाहिँ उहाँले चाहिँ सम्मान स्वरूप अथवा श्रद्धाञ्जली कार्यक्रम वर्षमा एक दिन राख्नु हुँदो रहेछ। भनेपछि अब म यति तपाईँलाई भन्छु, हामी कुन देशमा छौँ, हामी कुन दुनियाँमा छौँ, हामी कहाँ छौँ के? जापानमा त्यो कीटनाशक तपाईँको चाहिँ औषधि बनाउने एउटा कम्पनीले त्यो प्रयोग गरे बापत किराहरू मरे बापत चाहिँ एक वर्षको पछि श्रद्धाञ्जली कार्यक्रम राख्ने। हाम्रोमा चाहिँ हिजो अस्तिको घटनामा पनि विदेश जान्छु भन्दाखेरि अब त्यो अहिलेसम्म अब त्यो भइरहेछ, भित्रभित्र के भइरहेछ थाहा छैन मलाई होइन, तथ्य बाहिर निस्केको छैन अहिलेसम्म पनि, कति दिन भइसक्यो। नबित्दै फेरि हाम्रो एकजना शाह उहाँ जानुभयो, होइन, सर्लाहीमा जानुभयो होइन, त्यो भयो।
सर्लाहीमा
अनि अब हामी कुन देशमा छौँ कि सर? अनि 10 लाखले त पुगेन नि त सर, 10 लाखले पुगेन कि सर?
भनेको यो देशमा जनताको यो
यो 10 लाख यो मान्छे मार्ने अनि 10, यो चाहिँ म आज पनि भन्छु, यो मान्छे हान्ने अनि 10 लाख दिएर चाहिँ हुँदैन सर।
अनि त्यस्तो होइन नि त, मान्छे मारेर 10 लाख दिन खोजा त होइन नि, हो र?
होइन
तपाईँहरू फेरि यसलाई गलत परिभाषा नलगाइदिनुहोस् न। यो त एउटा पीडितलाई दिएको क्षतिपूर्ति रकम हो नि त, राज्यले दिने एउटा राज्य कोषबाट दिएको एउटा क्षतिपूर्ति हो नि त, एउटा केही होस् भनेर।
होइन सर, क्षतिपूर्ति हो सर, सर क्षतिपूर्ति हो नि त। क्षतिपूर्ति बरु नदिउन् न, आगामी दिनमा यस्तो घटनै नघटोस् न सर। राज्यको पनि 10 लाख जोग्यो यार, करोडौँ रुपियाँ राज्यको जोग्यो होइन। क्षतिपूर्ति नदिउन् न बरु, आगामी दिनमा यस्तो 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 विषयमा चाहिँ अलिकति संवेदनशील भएर उभिदिउँ न। मान्छे पनि मरेन, मान्छेको ज्यान पनि गएन, राज्यको कोष पनि जोग्यो। ल
भनेको यस्ता घटनामा राज्य संवेदनशील भएन भन्ने यहाँको भनाइ हो।
भएन त, तपाईँले मलाई सोध्ने हो, तपाईँले आफै हेर्नु भएको छैन, बालकुमारीमा भएन, हिजोको घटनामा भएन, संवेदनशील भएको भए यस्तो घटना घट्थ्यो? जब कि केही दिन बालकुमारीको त केही दिन नबित्दै फेरि त्यहाँ भयो होइन। अनि म त भन्छु यो 10 लाख किन दिने, बरु संवेदनशील भइदिएर अलिकति चाहिँ सभ्य तरिकाले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोलिङ गरिदिए भए राज्यको कोष पनि जोग्यो। किन भार पार्ने? तपाईँ हामीले तिर्ने न ट्याक्स, किन भार पार्ने? तपाईँ हामीलाई नै जनतालाई किन भार पार्ने? 10 लाख दिनै परेन सर, संवेदनशील भइदियो भने त।
किन आयो यो परिस्थिति, किन के कारणले आयो त त्यसो भए भन्नुहोस् त। एकपल्ट यो खालको युवाहरू चाहिँ एकपछि अर्को गर्दै ज्यान गुमाइरहेका छन्, प्रहरीहरूले पनि एक किसिमले गोली बर्साइरहेको छ। अब त्यहाँ घटनास्थलमा भएको घटनाको चाहिँ दोष फेरि सरकारले थुपार्ने कुरा भइरहेछ, गृहमन्त्रीमाथि तपाईँहरू प्रश्न उठाउनुहुन्छ, यो मात्रै होइन होला नि त, के कारण होला, के कारणले यो सबै चिज भएको, के नेतृत्वकै कमजोरी हो त यो सबै कुरा?
सर अब यस्तो हो कि प्रश्न नेतृत्वको सर यस्तो हुन्छ कि सर, नेतृत्वको कमजोरी जब यो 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 नेपालमा यो संरचनामा कुनै पनि निकायले गल्ती गर्यो भने त्यसको नेतृत्व सरकारले लिइरहेछ भने सर प्रश्न गर्ने सरकारलाई नै हो हामीले, कुरा बुझ्नुभयो नि। अब त्यहाँ गएर तपाईँको चाहिँ सिनियर हवलदारलाई जिल्लामा तानियो, तपाईँको के अरे सोधपुछको लागि अथवा चाहिँ भनौँ न अगाडि प्रक्रियाको लागि जिल्लामा तानियो भनेर भन्नुभएको छ।
निलम्बनै गर्ने कुरा भइसक्यो नि।
अब हामीले गएर त्यो सिनियर हवलदारलाई त सोध्ने होइन नि त, होइन, उहाँसँग त हामी जाने होइन नि त। हामीले सोध्ने जवाब माग्ने भनेको त त्यसको नेतृत्व कसले गरिरहेछ होइन, त्यो नेतृत्व सम्बन्धित निकायमा गरेर हो नि त हामीले जवाब माग्ने भनेको सर। हो त्यही भएर अब तपाईँको चाहिँ घुमेर जाँदा सरकार बाटामा पनि पुग्ने हो सर। भोलि हामी नै सरकारमा गए पनि, हाम्रै पार्टीको चाहिँ सरकार बने पनि होइन, हामी नै सरकार हुँदा पनि प्रश्न सोध्ने हामीलाई नै हो सर। अहिले कुनै पार्टीको चाहिँ सरकार हुँदाखेरि, कुनै पार्टीको प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो तपाईँको भनौँ न त्यत्तिकै सोधेको प्रश्नहरू होइन कि सर। भोलि हामी सरकारमा हामीलाई नै सोध्ने हो सर। भोलि तपाईँहरूले हामीलाई पनि सोध्नुहुन्छ, अरू जनताले पनि सोध्ने हामीलाई नै हो हामी सरकारमा हुँदा, र त्यसको जवाबदेही हामी नै हुनुपर्छ फेरि।
पछिल्लो समय यहाँको सभापति अब एक किसिमले यो सबै सङ्कटहरू आइसके पछाडि चाहिँ होइन, सहकारीका विवाद लगायत अन्य कुनै समस्याहरूमा परिसके पछाडि चाहिँ एकाएक शरण माग्न बालकोट हानिनुभयो, केपी ओलीको शरणमा जानुभयो, भेटवार्ता पनि गर्नुभयो भन्ने कुराहरू आइरहेछ। अस्तिको दिन चर्चा पनि भयो, तपाईँको उपसभापतिले त्यसको खण्डनै गर्नुभयो, सामान्य एउटा भेटघाट हो, यसलाई चाहिँ अनौपचारिक हो, यसमा कुनै त्यस्तो सरकार गठन लगायतका प्रक्रियाका कुराहरू होइन भनेका छन्। यद्यपि चर्चा भएका व्यक्तिहरू भेटिसके पछाडि त केही न केही त्यहाँ खिचडी पाकेकै हुनुपर्छ भन्ने कुराहरू छ। यसलाई कसरी लिनु भएको छ? अब रास्वपा यो सबै चिजहरूबाट बच्नलाई अथवा रास्वपा होइन अब बाहिर बसेर करार नहुने रहेछ, सत्तामै जानुपर्ने रहेछ भनेर लाग्या हो कि यो सत्ताकै खेलमा लागिरहेको अवस्था छ?
सर अब अहिलेसम्म सरकारमा जाँदैनौँ भनेर बसिरहेको छौँ हामी होइन, अहिलेसम्म चाहिँ हामी जाँदैनौँ नै सरकारमा, त्यसमा चाहिँ दुई मत छैन, अहिलेसम्म जाँदैनौँ भनेर बसिरहेको छौँ। र अर्को कुरा सर, राजनीतिक पार्टी देशको चौथो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अनि तपाईँको राजनीतिक पार्टी भएर तपाईँको चाहिँ अनि राजनीतिक पार्टीका चाहिँ प्रमुखहरूसँग नभेटे सर कोसँग गएर भेट्ने, मलाई त्यति भन्दैन त
अनि प्रचण्डको सरकारलाई गिराउनु छ तपाईँहरूलाई, उहाँहरू खतरा छ भनेको छ नि त, नारायण श्रेष्ठबाट खतरा हुन सक्छ।
सर। प्रचण्डसँग पनि त गएर भेट्नुहुन्छ नि, प्रचण्डसँग गएर भेट्नुहुन्छ, माधव कुमार नेपालसँग भेट्नुहुन्छ, शेरबहादुर देउवासँग भेट्नुहुन्छ, केपी ओलीसँग भेट्नुहुन्छ। सर यो सामान्य कुरा हो के।
होइन, ओलीसँगको भेटघाट अलिक केही गम्भीरताहरू छ त्यहाँ भन्ने कुरा हो यो अलिकति।
गम्भीरता त सर अब यस्तो हो कि अब के अरे तपाईँको चाहिँ गएर भेटिसकेपछि त अब दिमागमा अनेकौँ कुराहरू खेलिहाल्छ, भन्न त पाइहाल्यो नि, भन्न पाइहाल्यो नि, सोच्न पायो होइन। तपाईँको स्वतन्त्रताको कुरा हो, तपाईँले जे पनि सोच्न पाउनुहुन्छ होइन, तपाईँले अहिले मलाई जे पनि प्रश्न सोध्न पाउनुहुन्छ होइन, त्यो भनेको पाइयो क्या सर, त्यसमा ठुलो कुरा भएन।
भनेको सत्ताको खेलमा रास्वपा लाग्यो होइन त्यसमा, त्यो भेटघाट सत्ता समीकरणको लागि होइन त्यसो भए?
छैन छैन सर, छैन छैन, होइन होइन, एकदमै सर त्यसमा ढुक्काउनुहोस्, यो होइन, यो होइन।
तर बाहिर त सत्ताकै लागि हो भन्छन् नि त, फेरि हल्ला त्यही छ। अब यो जनता त यहाँ भ्रमित भइरहेछन्, रास्वपा कतापट्टि कुन खेमाको हो भनिरहेछन् कि प्रश्न गरिरहेछन्। अहिले मैले भने नि तपाईँलाई रास्वपा काँग्रेसको हो कि भनेका छन् कतिले, कतिले रास्वपा एमाले पो हो कि भनेका छन्।
जनताभन्दा पनि म रास्वपाको शुभचिन्तक र देशका शुभचिन्तकलाई म के भन्न चाहन्छु भने, एउटा सानो मेसेज के दिन चाहन्छु भने, हेर्नुहोस्, राजनीतिक दल भइसकेपछि देशको चौथो ठुलो पार्टी भइसकेपछि के हुन्छ भने हामीले विभिन्न राजनीतिक दलका चाहिँ प्रमुखहरूसँग अथवा उहाँका चाहिँ पार्टीका पदाधिकारीहरूसँग हामीले भेट्नुपर्ने हुन्छ, उहाँसँग कुराकानी गर्नुपर्ने हुन्छ, समसामयिक विषयमा छलफल गर्नुपर्ने हुन्छ। यो भनेको सामान्य हो के, यसलाई ठुलो इस्यु बनाउनु पर्दैन होइन। अहिलेसम्म हामी सरकारमा नजाने भनेर बसिरहेछौँ, त्यसमा ढुक्काउनुहोस्, हामी जाँदैनौँ होइन, अहिलेसम्म त्यो नै छ। त्यही भएर यो सानोतिनो विषय, यसलाई ठुलो बनाउने इस्यु नै पर्दैन, यो सानो इस्यु हो यो।
ल अन्तिममा छौँ। तपाईँहरू अहिले देशव्यापी रूपमा देश दौडामा हुनुहुन्छ पार्टी सङ्गठन विस्तारको लागि होइन? अबको वैकल्पिक शक्तिको रूपमा भन्नुभएको छ अथवा अबको 84मा हाम्रो एकल बहुमतको सरकार बनाउने भनेर लागि पर्नु भएको छ। कतिको सम्भावना देख्नु भएको छ? जनता कतिको उत्साहित भयो? यी घटनाहरू, यी परिघटनाहरूले के खालको असर पार्यो होइन? अथवा यो सबै कुरा आइरहँदा आम जनताहरू जसले तपाईँहरूलाई साँच्चीकै माया गरेर बसिरहनु भएको थियो, हेरिरहनु भएको थियो, उहाँहरू भ्रमित हुनुहुन्छ, उहाँहरू चिन्तित हुनुहुन्छ होला। समग्रमा के भन्न चाहनुहुन्छ र कस्तो पाउनुभयो अवस्था?
यसलाई मैले दुईवटा विषयमा जोडेँ, एउटा विगतको एउटा तत्कालीनको। विगतमा तपाईँको पहिलो निर्वाचनमा नागरिकको दुनियाँ पासपोर्टको लगाएर चाहिँ हामीलाई गृहबाट फिर्ता बोलाइयो होइन। त्यसपछि अनि अब हामी फेरि चेतनबाट उठ्ने भयो, रवि दाई जाने कुरा भयो होइन। जाँदै जाँदाखेरि ल अब चाहिँ रवि सक्यो है, अब चाहिँ सक्यो भन्दाखेरि झन् भारी मतले आउनुभयो। यो विगतको घटनालाई हेर्नुहोस्, हामीमाथि त प्रहार त भएको हो नि। अब फेरि अर्को प्रहार, भर्खर सहकारीको प्रहार। अब मैले जोडेँ तत्कालीन घटनाको लागि होइन, विभिन्न तवरबाट कान्तिपुरले ठोक्का ठोकै छ, तपाईँको सहकारीको हाने हाने छ, जहाँबाट पाछ यसलाई हानौँ भनेर खसाला खसाले छ, कहाँबाट यसको खुट्टा काटौँ भनिरहेछ, लागिरहेछ। तर पनि अस्ति भर्खरको खुल्ला सभा हेर्नुहोस् पाल्पाको कुरा बुझ्नुभयो नि।
पाल्पाको त्यसले तपाईँहरूलाई उत्साह थपिदियो।
उत्साह होइन सर, हामी त आफै उत्साहजनक नै छौँ
तपाईँहरू भिड देखिसकेपछि चाहिँ बाउलाई मतलब त्यो खालको अलिकति पग्लिहाल्ने है, यो त हाम्रै पक्षमा हो, हामीलाई माया गर्ने हो भन्ने कस्तो यो आलाकार्ता प्रवृत्ति भएन।
होइन सर, हाम्रो पक्षमा होइन क्या सर, हाम्रो पक्षमा होइन, हाम्रो पक्षमा छैन सर, हाम्रो पक्षमा होइन क्या सर।
मान्छेको भिड देखेर तपाईँहरू हाम्रो पक्षमा यत्र जनता रहेछन् भन्ने भने थिए।
सर तपाईँले कुरै नबुझी बोल्नुभयो क्या, कुरा त सक्न दिन्न मेरो। त्यो भिड देखेर हामी बौलाएन, यो सबै हाम्रो पक्षमा होइन, एट हाम्रो पक्षमा हुनुहुन्छ होला होइन, बाँकी 90% त हामीले बोलेका कुरा हामीप्रतिको चाहिँ तपाईँको भोलिको के छ, हाम्रो चाहिँ भोलिको चाहिँ भनौँ न भोलि चाहिँ हामी यही यसैमा थपिँदै गयो भने हामी सम्भावना के छ भनेर सुन्न पनि आएका हुन्छ नि त सर। कुरा बुझ्नुभयो नि। अब हामीले भनेको तिनीहरूलाई कन्भिन्स गराउने हो, तिनीहरूलाई ग्यादर गराउने हो, तिनीहरूलाई ग्यादर गराएर चाहिँ त्यो जनता भन्दिनँ मैले, बारम्बार शुभचिन्तक भन्छु, देशका शुभचिन्तक र रास्वपाका शुभचिन्तक, कुरा बुझ्नुभयो। यो जनता भन्ने शब्दै मैले मेरो डिक्सनेरीबाट हटाइसकेको छु। उनीहरूलाई हामीले ग्यादरिङ गर्ने हो, उनीहरू पनि हामीलाई सुन्न आएका हुन् कि उनीहरू पनि, कुरा बुझ्नुभयो नि, हामीलाई सुन्न आएछन्। भोलिको दिनमा हामी राम्रो गर्दै गयौँ, हामी चाहिँ राम्रो हुँदै गयो भने त्यो जति पनि सुन्न आएको छ नि 90% तिनीहरू भनेका भोलि फेरि हाम्रा शुभचिन्तक हुनेछन् र 84सम्म समग्र देश नै हाम्रो शुभचिन्तक हुनेछ, त्यसमा दुई मत छैन। हामीलाई जति आरोप लगाए पनि, जति औँला ठडाए पनि त्यसलाई चाहिँ हामीले चाहिँ झन् पोजिटिभली लिएर हामी अगाडि बढ्छौँ। हामी आफ्नो सत्कर्म हिँड्ने बाटोमा चाहिँ हामी कहिले पनि विचलित हुँदैनौँ।
विचलित नहुने। हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त। धन्यवाद यहाँलाई। Thank you.
Thank you.